नमस्कार। घरमै बसी आयोग तयारी सिरिज अन्तर्गत शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित वस्तुगत प्रश्नोत्तर सेट अन्तर्गत खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानको एकाइ 3 सिकाई प्रक्रिया र सिकाई सिद्धान्तको आजको भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूले यस भिडियोको PDF file www.tikagautam.com.np मा गएर डाउनलोड पनि गर्न सक्नुहुनेछ। यस खण्डबाट शिक्षक सेवा आयोगको परीक्षामा जम्मा 12वटा प्रश्नहरू सोधिनेछन्। प्रत्येक प्रश्नको अङ्कभार 2 रहनेछ। यस हिसाबले जम्मा 24 पूर्णाङ्कको प्रश्न यस खण्डबाट शिक्षक सेवा आयोगको परीक्षामा सोधिनेछन्। शिक्षक सेवा आयोगको पाठ्यक्रम खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा शिक्षक सेवा आयोगले निम्नानुसारको पाठ्यक्रम तय गरेको छ। एकाइ 1 शिक्षाको परिचय र नेपालको शैक्षिक विकास, एकाइ 2 शिक्षा मनोविज्ञान, एकाइ 3 सिकाई प्रक्रिया र सिकाइका सिद्धान्तहरू, जस अन्तर्गत सिकाइको परिचय र अर्थ, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, सिकाइको स्थानान्तरण, स्मरण, विस्मरण र उत्प्रेरणा, सिकाई सिद्धान्त, परिचय, विशेषता र शैक्षिक उपयोगिता। त्यसैगरी एकाइ 4 मा पाठ्यक्रम तथा पाठ्यपुस्तक, एकाइ 5 मा शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री, एकाइ 6 मूल्याङ्कन र परीक्षण, एकाइ 7 शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठन र एकाइ 8 मा शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा शिक्षक सेवा आयोगको पाठ्यक्रम रहेको छ। एकाइ 1 र 2 हामीले यस अगाडि नै चर्चा गरिसकेका छौँ भने यस भिडियोमा हामीले एकाइ 3 शिक्षा सिकाई प्रक्रिया सिकाइका सिद्धान्तहरूमा आधारित रहेर विभिन्न प्रश्नोत्तर गर्नेछौँ, जस अन्तर्गत सिकाइको परिचय र अर्थ, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, सिकाइको स्थानान्तरण, स्मरण, विस्मरण र उत्प्रेरणा, सिकाई सिद्धान्त, परिचय, विशेषता र शैक्षिक उपयोगिता भित्रका प्रश्नोत्तरहरू यस भिडियोमा चर्चा गरिनेछ। सबैभन्दा पहिला अघिल्लो भिडियोको अन्त्यमा सोधिएको प्रश्नको बारेमा छलफल गरौँ। यौवनावस्थाका केटीहरूमा देखिने शारीरिक परिवर्तनहरू के के हुन् भनेर अघिल्लो भिडियोको अन्त्यमा प्रश्न सोधिएको थियो र अप्सन रहेका थिए ए स्तनको आकार बढ्नु, बी काखी तथा यौनाङ्गमा रौँ आउनु, सी प्रथम रजस्वला सुरु हुनु, डी माथिका सबै। र यसको सही उत्तर हो डी माथिका सबै। त्यसैगरी यस भिडियोको अन्त्यमा पनि यहाँहरूलाई एउटा प्रश्न सोधिनेछ र त्यसको उत्तर यहाँहरूले कमेन्टमा दिनुपर्ने हुन्छ। युट्युबमा उत्सुक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गरेर साथीहरूसम्म पुर्याइदिनुहोला। सुरु गरौँ आजको पहिलो प्रश्न। प्रगतिशील व्यवहारको अनुकूलन गर्ने प्रक्रिया सिकाइ हो, यो भनाइ कसको हो? Option A Skinner, B Pavlov, C Bandura या डी ग्याग्ने। यसको सही उत्तर हो ए स्किनर। अर्को प्रश्न, सिकाइका विशेषताहरू सम्बन्धमा तलको कुन भनाइ ठिक छ? 1 सिकाइ अनुभवहरूको सङ्गठन हो, 2 सिकाइ वातावरणमा संयोजन हुने प्रक्रिया हो। यी दुईटा मध्ये कुन चाहिँ भनाइ ठिक छ? अप्सन यस प्रकार छन्। अप्सन ए एक मात्र ठिक, बी दुई मात्र ठिक, सी दुवै ठिक या डी दुवै बेठिक। यसको सही उत्तर हो सी दुवै ठिक। माथिका दुवै भनाइहरू ठिक रहेका छन्। अर्को प्रश्न, गेस्टाल्ट शब्द कुन भाषाबाट आएको? यहाँहरूले गेस्टाल्ट थ्योरी पढिसक्नु भएको छ। सिकाइ सिद्धान्तमा शिक्षा मनोविज्ञान यहाँहरूले पक्कै पनि पढिसक्नु भएको छ। गेस्टाल्ट कुन भाषाबाट आएको शब्द हो? अप्सन यस प्रकार छन्। ए अङ्ग्रेजी, B Latin, C French, D German. यहाँहरूले मनमा नै यसको उत्तर सोचिसक्नुभयो होला, भनिसक्नुभयो होला। अवश्य पनि यसको उत्तर हो D German. German भाषाबाट आएको शब्द हो गेस्टाल्ट। अर्को प्रश्न, मानसिक अनुशासनको सिद्धान्तका प्रतिपादक को हुन्? मानसिक अनुशासनको सिद्धान्त भन्ने बित्तिकै यहाँहरूको दिमागमा यो प्रश्नको उत्तर आइसकेको हुनसक्छ, तैपनि म अप्सन भन्दैछु। ए अरस्तु, B Plato, C Spearman, D Gagne. यसको सही उत्तर हो, सोचिसक्नुभयो यहाँले? पक्कै पनि यसको सही उत्तर हो बी प्लेटो। अर्को प्रश्न, म्याक्स वेर्दिमर, कोफ्का, कोहलर, कुर्ट लेभिनलाई कुन मनोविज्ञानको स्कुलका प्रणेता भनिन्छ? अप्सन यस प्रकार छन्। ए व्यवहारवादी, बी भौतिकवादी, सी संज्ञानवादी, डी प्रयोगवादी। यसको सही उत्तर हो सी संज्ञानवादी। संज्ञानवादी मनोविज्ञानको स्कुलका प्रणेता भनेर उहाँहरूलाई चिनिन्छ। यसपछि अर्को प्रश्न, थर्नडाइकले प्रतिपादन गरेका सिकाइका नियमहरू मध्ये तलको कुन पर्दैन? अप्सन यस प्रकार छन्। ए तत्परताको नियम, बी अभ्यासको नियम, सी प्रभावको नियम, डी उत्तेजनाको नियम। थर्नडाइक सम्झिनुहोला र थर्नडाइकले प्रतिपादन गरेका सिकाइका नियमहरू सम्झिनुहोला। यी मध्ये कुन चाहिँ त्यहाँ छैन, कुन चाहिँ पर्दैन? पक्कै पनि यहाँहरूले सम्झिसक्नुभयो। यसको सही उत्तर रहेको छ डी उत्तेजनाको नियम। अर्को प्रश्न, सिकारुलाई प्रतिक्रिया प्रदान गर्न बाध्य पार्ने तत्त्वलाई के भनिन्छ? ए पुरस्कार, बी दण्ड, सी उत्तेजना, डी सिकाई। यसको सही उत्तर हो सी उत्तेजना। अर्को प्रश्न, उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया बारम्बार दोहोर्याउनेलाई के भनिन्छ? ए अभ्यास, बी पुनर्बल, सी उत्तेजना, डी उत्प्रेरणा। यसको सही उत्तर हो ए अभ्यास। मोटिभेसन शब्द कुन भाषाबाट आएको हो? ए अङ्ग्रेजी, B Latin, C French, D German. यो प्रश्नको पनि सही उत्तर जर्मन होइन, फ्रेन्च होइन। यसको सही उत्तर हो ल्याटिन। अर्को प्रश्न, राइट ह्यान्ड साइडमा मोटर चलाउन पोख्त ड्राइभरलाई लेफ्ट ह्यान्ड साइडमा मोटर चलाउन गाह्रो हुन्छ, यो कुन प्रकारको सिकाइको स्थानान्तरण हो? राइट ह्यान्ड साइडमा मोटर चलाउन पोख्त ड्राइभरलाई लेफ्ट ह्यान्ड साइडमा मोटर चलाउन गाह्रो हुन्छ। यहाँहरूले यो प्रश्न ध्यान दिएर बुझ्नु जरुरी छ। पहिला यहाँ सिकाइको स्थानान्तरण भएको छ कि छैन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अप्सन यस प्रकार छन्। ए सकारात्मक, बी नकारात्मक, सी स्मरण, डी विस्मरण। यसको सही उत्तर हो बी नकारात्मक, किनभने एक ठाउँमा बानी परेकोलाई अर्को ठाउँमा गाह्रो हुन्छ, त्यसलाई नकारात्मक स्थानान्तरण भनिन्छ। आर्जित अनुभवको स्मरणको असफलता विस्मरण हो, यो कसको भनाइ हो? A Muller, B Sigmund Freud, C Kelly, D Moon. यी विभिन्न मनोवैज्ञानिक मध्ये आर्जित अनुभवको स्मरणको असफलता विस्मरण हो भन्ने मनोवैज्ञानिक चाहिँ मुन हुन्। यसको सही उत्तर हो अप्सन डी मुन। कार्यपरक सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? Option A B.F. Skinner, option B Ivan Pavlov, option C E.L. Thorndike, option D W.G. Kohler. यसको सही उत्तर हो B.F. Skinner. Option A B.F. Skinner. व्यवहारवादी सिकाइ सिद्धान्तका जन्मदाता कसलाई मानिन्छ? व्यवहारवादी सिकाइ सिद्धान्त भनेर सम्झिनुहोला। A Skinner, B Watson, C Kohler, D Pavlov. र यसको सही उत्तर हो बी वाट्सन। वाट्सनलाई व्यवहारवादी सिकाइ सिद्धान्तका जन्मदाता पनि भनिन्छ। अर्को प्रश्न छ, शास्त्रीय सम्बन्धन सिद्धान्तको विशेषता तलका मध्ये कुन होइन? ए उत्तेजना विभेदीकरण, बी सम्बन्धन विच्छेद, सी आकस्मिक प्राप्ति, डी व्यवहारको बनोट। यी मध्ये शास्त्रीय सम्बन्धन सिद्धान्तको विशेषता तलका मध्ये कुन होइन? यी मध्ये कुन चाहिँ होइन? यहाँहरूले पक्कै पनि सोचिसक्नुभयो होला। अवश्य पनि यसको सही उत्तर हो डी व्यवहारको बनोट। दुईवटा उस्ता उस्तै उत्तेजनालाई चिनेर फरक फरक प्रतिक्रिया देखाउनुलाई के भनिन्छ? उस्ता उस्तै उत्तेजनामा फरक फरक प्रतिक्रिया देखाउनु। अप्सन यस प्रकार छन्। ए उत्तेजनाको सामान्यीकरण, बी उत्तेजनाको विभेदीकरण, सी सम्बन्ध विच्छेद, डी उत्तेजनाको व्यवस्थापन। यसको सही उत्तर रहेको छ उत्तेजनाको विभेदीकरण। अप्सन बी उत्तेजनाको विभेदीकरण। अर्को प्रश्न छ, घोडा चढेको सिकाइले मोटरसाइकल चढ्नका लागि कुनै बाधा या सहयोग गर्दैन, यो कुन प्रकारको सिकाइको स्थानान्तरण हो? यो पनि सिकाइको स्थानान्तरण सम्बन्धी प्रश्न रहेको छ। अप्सन यस प्रकार छन्। ए सकारात्मक, बी नकारात्मक, सी शून्य, डी असम्बन्धित। यी मध्ये यसको सही उत्तर हो सी शून्य, किनभने घोडा चढ्न सिकेको मान्छेले मोटरसाइकल चलाउन जानेकै हुन्छ अथवा त्यो सिकाइले त्यहाँ काम गर्छ भन्ने हुँदैन, त्यसकारण त्यहाँ सिकाइको स्थानान्तरण शून्य हुन्छ। जिन पियाजेले उल्लेख गरेको पूर्व क्रियात्मक चरणको समयावधि कति हो? ए जन्मदेखि 2 वर्षसम्म, बी 2 वर्षदेखि 4 वर्षसम्म, सी 2 वर्षदेखि 7 वर्षसम्म या डी 7 वर्षदेखि 12 वर्षसम्म। र यसको सही उत्तर रहेको छ सी 2 वर्षदेखि 7 वर्षसम्म। अर्को प्रश्न, शास्त्रीय सिद्धान्तलाई यस टाइप भनिन्छ भने कार्यपरक सिद्धान्तलाई के भनिन्छ? Option A R type, B U type, C V type, D A type. यसको सही उत्तर हो अप्सन ए आर टाइप। अर्को प्रश्न, वुडवर्थका अनुसार स्मरणमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? ए धारण रिटेन्सन, बी प्रत्याह्वान रिकल, सी पहिचान रिकग्निसन, डी प्रतिक्रिया रिएक्ट। यसको सही उत्तर हो डी प्रतिक्रिया रिएक्ट। प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन यस प्रकार छन्। A Thorndike, B Bandura, C Gagne या डी जिन पियाजे। प्रयत्न र भुल भन्ने बित्तिकै यहाँहरूको नाममा ती मनोवैज्ञानिकको नाम आइसकेको हुनसक्छ। यस, अवश्य पनि ए थर्नडाइक। थर्नडाइकले लगातार 24औं पटक बिरालोलाई थुन्दा बिरालोलाई चुकुल खोलेर बाहिर निस्कन कति समय लागेको थियो? थर्नडाइकले आफ्नो प्रयत्न र भुल सिद्धान्तमा एउटा भोको बिरालोलाई प्रयोग गरेका थिए। भोको बिरालोमाथि गरिएको प्रयोगमा उनले विभिन्न पटक बिरालोलाई एउटा बन्द बाकसभित्र थुनेर त्यसपछि त्यसलाई त्यसको बाहिरपट्टि खानेकुरा राखेर प्रयोग गरेका थिए। यहाँहरूले पक्कै पनि पढिसक्नु भएको छ त्यो कुराहरू। अप्सन यस प्रकार छन्। Option A 5 second, B 7 second, C 9 second, D 15 second. र यसको सही उत्तर हो बी 7 सेकेन्ड।
जिन पियाजे कुन सिकाई सिद्धान्तसँग सम्बन्धित छन्? अप्सन यस प्रकार छन्: ए ज्ञानात्मक विकास, बी अन्तर्दृष्टि, सी प्रयत्न र भुल, डी अभ्यस्त सिकाई। यसको सही उत्तर हो ए ज्ञानात्मक विकास। प्याभलभले कुकुर, स्किनरले मुसा तथा परेवा, थर्नडाइकले बिरालोमा प्रयोग गरेका थिए भने कोलरले कुन जनावरमा प्रयोग गरेका थिए? अप्सन ए चितुवा, बी चिम्पान्जी, सी स्याल, डी फ्याउरो। यसको सही उत्तर रहेको छ बी चिम्पान्जी। प्रेरणालाई प्राकृतिक र आर्जित गरी दुई समूहमा विभाजन गर्ने मनोवैज्ञानिक को हुन्? Option A Pinther, B Thomson, C Maslow, D Garrett. यसको सही उत्तर हो बी थम्सन। थम्सनले प्रेरणालाई प्राकृतिक र आर्जित गरी दुई समूह विभाजन गरेका छन्। तर पिन्थर, मास्लो, ग्यारेटले चाहिँ प्रेरणालाई अरू विभिन्न समूहमा विभाजन गरेको पाइन्छ। अस्वाभाविक उत्तेजनाप्रति पनि स्वाभाविक उत्तेजनामा जस्तै प्रतिक्रिया देखाउन सक्नुलाई के भनिन्छ? ए शून्य सिकाई, बी अन्तर्दृष्टि सिकाई, सी ज्ञानात्मक सिकाई, डी अभ्यस्त सिकाई। यो प्रश्नको उत्तर चाहिँ यहाँहरूले कमेन्टमा दिने प्रयास गर्नुहोला। यसको उत्तर मैले यहाँ दिएको छैन। आगामी भिडियोमा यसको उत्तर मैले अवश्य दिनेछु। त्योभन्दा अगाडि यहाँहरूलाई फेरि एउटा बिन्ती गर्न चाहेँ, एउटा रिक्वेस्ट गर्न चाहेँ। उत्सुक च्यानललाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गरिसक्नु भएको छ भने पनि भिडियोलाई लाइक गर्नुहोला, मनमा लागेका कुराहरूलाई कमेन्टमा व्यक्त गरिदिनुहोला र बिन्ती छ भिडियोलाई सेयर गरेर साथीहरूसम्म पुर्याइदिनुहोला, जसले गर्दा मलाई फेरि आगामी भिडियोहरू बनाउन अझै हौसला मिल्नेछ। म भिडियोमा धेरै यहाँहरूको प्रतिक्रियाहरू हेर्न चाहन्छु र यहाँहरूले दिनुभएको कमेन्ट, सल्लाह र सुझावको आधारमा अगाडि बढ्दै म आगामी भिडियो र फेरि निर्माण गर्नेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।